म चाहिँ भाइ बुहारीले जति पनि ब्रान्डहरू हैन लन्चहरू गरेको छ, उनीहरूले अब बाहिर सबै यो आइजे फ्यामिली खुसी होस् भनेर हैन उनीहरूले व्यापारहरू बढाइरहेको छ। अनि म चाहिँ त्यसमा के भन्न चाहन्छु भने आइजे फ्यामिलीलाई यदि कुनै चिजहरू कुनै कुराहरू छ भने बरु पर्सनलमा गर्नु हैन, नजिकमा नजिकको जानुहुन्छ भाइहरूको अगाडि उहाँहरूलाई सल्लाह गर्नु, सल्लाह राख्नु, यस्तो यस्तो रहेछ है कमी कमजोरी, हरेक कमी कमजोरीबाट नै मान्छे अगाडि सक्सेस हुने हो। हामीले कमी कमजोरी के भइरहेछ भनेर हामीले कम्प्लेन गर्नु पाउँछ, तर लाइफमा होइन है, ब्लोरमा होइन, पर्सनल होइन, जो नजिक हुनुहुन्छ उहाँलाई बरु कुरा पुऱ्याइदिनु होइन, मसँग कुरा गराइदिनु भन्ने एउटा वातावरण राख्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने मैले हिजो कता कता सुनेको थियो ब्लोरमा कपडाको बारेमा यस्तो उस्तो भएन यहाँ त्यहाँ भनी कुनै कुनै कुराहरू सुनेको थियो। अनि त्यसमा चाहिँ मलाई अलिकति मतलब चित्त नबुझेको केमा भने त्यसरी ब्लोरमा आएर होइन यस्तो उस्तो भन्नुभन्दा बरु कन्ट्याक्ट गर्ने, कुरा गर्ने, म्यासेज गर्ने होइन, उसले नहेरे पनि त्यहाँभित्रको कतिले त हेर्छ होला। जहाँनिर हामीले कपडा अर्डर गर्छ त्यहाँनिर म्यासेज पनि गर्न सक्नुहुन्छ होइन, उनी त्यो हेरेर त्यो दाइले भनिदिनु पनि हुन्छ होला त्यहाँनिरको वर्करहरूले। त्यस्तै ब्लोरमा आएर यस्तो उस्तो कपडाको बारेमा सामानहरूको बारेमा भन्दाखेरि चाहिँ अलिक उचित हुँदैन कि जस्तो मलाई चाहिँ महसुस भएर मैले भनेको हो होइन। यसमा अन्यथा नलिनु तपाईँहरूले होइन, किनभने हामीले यत्रो वर्षदेखि फलो गर्दै आएको हो होइन, उनीहरूको भविष्य बनोस्, उनीहरूको उन्नति होस् भनेर नै हामी कामना गर्दै हिँडेको हो होइन। तर आज आएर नै आइजे फ्यामिलीहरूले नै ब्लोरमा आएर सामानहरूको बारेमा कम्प्लेनहरू ब्लोरमै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यहाँनिर हामी जतिजना 9जना मात्रै बसिँदैन कि, पछाडि धेरै मान्छे बस्नुहुन्छ होइन, धेरैले सुन्नुहुन्छ। त्यही भएर भनेको प्लिज यदि हजुरहरूलाई मन पर्दैन भने नकिनिदिनुहोस्, राम्रो छैन भने नकिनिदिनुहोस् होइन। त्यसरी ब्लोरमा आएर पनि त्यसरी नभनिदिनुहोस् भन्छु। ब्लोरमा आएर त्यसरी भन्दाखेरि के हुन्छ भनेदेखि अलिकति डाउन हुन्छ कि मान्छेको एनर्जी, जुन चाहिँ अहिले काम गरेर उहाँहरू बस्नु भइरहेछ अलिकति डाउन हुन्छ। त्यही भएर पर्सनल कुरा गर्दाखेरि राम्रो हुन्छ कि भनेर मेरो चाहिँ टिप्पणी यो चाहिँ, यदि हजुरहरूलाई चित्त बुझ्छ भने, मैले राखेको कुरामा केही सहमति छ भनेदेखि मलाई रिप्लाई दिनु होला होइन। बस त्यही हो। के अरे जाबो लुगा भनेको सधैँभरि त्यही एउटै लुगा लगाएर हामी बाँचिँदैन होइन। मान्छेको जिन्दगी त आज छ भने भोलि हुँदैन भनेदेखि त्यो लुगा भनेको त आज लगाइन्छ भोलि च्यातिन्छ होइन र। हामीले एउटै लुगा मात्रै लाएर बस्दैन नि, हामीले हजारौँ सयौँ लुगा हामीले महिनामा किनिरहेको हुन्छ। तर त्यसमा हामीले आइजे फ्यामिलीको सानो एउटा होइन चिनो किन्दाखेरि, खुसी किन्दाखेरि त्यसमा किन जज गर्नु भन्नु मात्रै हो मेरो चाहिँ भनाइ चाहिँ। जज नगरौँ होइन, यदि जजै गर्नु छ भने पर्सनल गरौँ, बस भन्नु मात्रै खोजेको हो, अरू केही पनि होइन। त्यही भएर जति जतिले पनि सामान किन्नु भइरहेछ त्यसरी ब्लोरमा आएर नभनिदिनु होला, यस्तो उस्तो भनेर कम्प्लेन नगरिदिनु होला। किनभने त्यस्तो गर्दाखेरि के हुन्छ भनेदेखि आइजे फ्यामिलीलाई पनि असर पर्छ, मन दुख्छ, अनि उनीहरूले गरेर खाने बाटोलाई पनि अलिकति असर पर्छ कि भन्ने धारणा मात्र व्यक्त गर्न आएको मैले होइन, अरू केही पनि होइन। त्यही हो, जिन्दगी छ, सबै छ, जिन्दगी छैन केही पनि छैन। त्यही भएर एउटा सामान किन्यो भनेर एउटै सामानमा मात्रै चित्त नदुखाउनु, किनभने त्यस्तो सामान हामीले हजारौँ किन्नु सकोस्, हजारौँ कपडा किनेर च्यातेर अर्को लगाउनु सकोस् भन्ने क्षमता राख्नुपर्छ। बस त्यही हो मेरो भनाइ चाहिँ। ओके, अनि त्यसपछि के अरे जाबो लुगा।